आज सोमबारे व्रतले गर्दा यस्तो भयो।
ए सोमबार नै व्रत हुन्छ कि यहाँ? आऊ साथी हो घुम्नु। मायाले हामी घुम्न आएको झर्ना पनि सुकिसक्यो क्या हो। ओ कहाँ हौ ठुलो झर्ना चाहिँ? कहाँ छ ठुलो झर्ना? उता होइन? के हो यार, यहाँ त रोज पूजा हुँदो रहेछ त।
के कला होला है भनेको?
के हो यो? के गेम हो यस्तो?
त्यो रातो रातो रातो।
के हो यो? औ बौद्धेश्वरमा आज चाहिँ पुरै सोमबारको व्रत रहेछ हौ। राम बहुत धेरै यार। साह्रै वाह,
तिम्रो दिउँसोमा गयो।
यति धेरै घुइँचो आज नि। बाफरे, हाम्रो ठुल्दाईको फोटो खिचिदिनु अरे आज झर्ना। कति भिड रहेछ है राममा। कस्तो खतरा जाँच हेरी यार आज। आमा
तर त्यसमा पर्नु चाहिँ पऱ्यो, मैले त्यो दाइलाई भनेको
कहिले काहीँ त ठ्याक्कै देख्दो रहेछ फेरि।
यस्तो राख्दाखेरि देख्छ कि फेरि कोही बेला चाहिँ त्यो खप्टाएर गर्दा चाहिँ त्यति नदेखिँदो रहेछ।
अँ यार, तर अनि कोही बेला त लास्टै झुक्किँदो रहेछ यार। दही खाने मेला हो कि क्या यहाँ त? त्यो लास्टै भिड पो हुँदो रहेछ।
छ भिडभाडै भिडभाड झर्नै गाइन्छ
बहुत धेरै भिड। बौद्धेश्वर झर्ना घुम्न आएको हामी त।
हँ?
बौद्धेश्वर झर्ना ऊ तलबाट छ क्या बाटो त?
त्यो पारी जाने को त हो, पारी जाने को त बाटो छ त्यो।
तल तल छ नि बाटो त जाने ठाउँ।
हिँड्दै बाटो त घर जाने हो, हिँड्दै बाटो घर जाने कि के गाडी जाने हो?
घर हिँड्दै जाँदा पनि हुन्छ, हामी त पुग्छ, नजिकै हो यताबाट त। पुरै अर्ग्यानिक फार्म पो रहेछ त यता त, काँक्रा फलेर। म त्यही त भने यार, म छक्कै परेँ हौ आज। खासै भिड छैन होला भने त।
सबसे गाह्रो चाहिँ फर्किनुबाट फर्किँदा रहेछ क्या।
साउन लागेर पुरा साउनमा सोमबारको व्रत रहेछ नि त आज।
मैले चाहिँ त्यो वृद्ध कार्ड बढाएर दिएर त्यो बोकेको हजुर।
मान्छे त हुन्छ अलिअलि, अलिपछि नै हुन्छ, तर यतिको हुँदैन।
अब त नभिज्ने भाइ।
मन्दिर परिसरमा विभिन्न भौतिक संरचनाहरू निर्माणको लागि चन्दादाताहरू, दानवीरहरू।
झर्ना चाहिँ हो साथीहरू,
हातहरूलाई हामी नामाकरण गर्न गइरहेका छौँ।
बौडेश्वर मन्दिर हो।
धनमाया श्रेष्ठ चुलीखेलबाट 120 सहयोग गर्नुभएको छ। सकल परिवारमा सुख शान्ति समृद्धि एवं ऐश्वर्यको कामना भन्न चाहन्छौँ।
एकदम भिड छ। 0 होइन जाने होइन।
अँ।
र हाम्रो टेक्निसियन भाइ अलिकति तबलामा साथ दिनु अनुरोध गर्दछौँ। एकैछिन तबला वादक साथीलाई तबला बजाइदिनु अनुरोध गर्दछौँ। हामी यहाँ आजको दिन भगवान शिवको महिमा गाउँदै, सङ्कीर्तन गर्दै, भगवानको गाथाहरू गाउँदै बसिरहेका छौँ।
झर्नामा।
त्यसैले सहयोग गर्ने सहयोगी दाताहरू पनि
झर्ना तल छ खतरा।
राई खोटाङ टाढाबाट आउनुभएको छ। आदरणीय फुलकुमारी राईको परिवार 200 रुपियाँ सहयोग गर्नुभएको छ।
तलतिर त्यत्तिकै भिड।
सकल परिवारमा सुख शान्ति समृद्धि एवं ऐश्वर्यको कामना। आमान भण्डारी 105 सहयोग गर्नुभएको छ।
होइन, परिवार।
सकल परिवारमा सुख शान्ति समृद्धि एवं ऐश्वर्यको कामना भन्न चाहन्छौँ।
झरौँ झरौँ, पुलमा बसौँ न एकछिन।
सपना राई भण्डारी
दामी देख्दैछ नि त अहिले त।
सकल परिवारमा सुख शान्ति
खतरा छ नि यो। ए बौद्धेश्वर झर्ना खतरा है साथी हो, घुम्नु मन लाग्यो भने आउँदा हुन्छ। आज काइँला दाइको काममा नगई नगई घुम्न आएको, मार्छ होला भोलि।
आदरणीय चन्द्रबहादुर यादव भजन जो पहिलोदेखि बानेश्वरमा गाइरहनु भएको छ। यसै गरी मन्जु भण्डारी धुलीखेलबाट 105 सहयोग गर्नुभएको छ भने जमुना राई खोटाङबाट 130 सहयोग गर्नुभएको छ। सकल परिवारमा सुख शान्ति समृद्धि एवं ऐश्वर्यको कामना भन्न चाहन्छौँ। र यसै गरी हाम्रो आज यस बौडेश्वर मन्दिर परिसरमा धेरै मिडियाकर्मी साथीहरू आउनुभएको छ। बिहानैदेखिबाट हाम्रो बालकुमारी मुभिजले प्रत्यक्ष प्रसारण गरेको छ भने अरू धेरै अन्य मिडियाहरू आएर बौडेश्वर धामलाई जो रातो पार्टी
कस्तो आउँछ भिडियो? ठिकै आउँछ। जाउँ भनेर हिँडेको हो के। ल फोटो खिच। देख्छ कि देख्दैन? Wow, very nice. घुम्न आऊ है साथी, आऊ यता घुम्न आऊ। जे मागे त्यही पुरा हुन्छ यहाँ। तल जाने होला नि खेल्नु।
खेल्नु जाने।
अनि
जाने कुरा जानु। तल जाने कि
तल जाने अनि लास्टमा माथि जाने हो क्या।
माथि जाने र
लास्टमा त्यता जाने फेरि झर्ने।
लाइनमा रहेछ अनि।
लाइनबाट छिर्ने हो र घुम्न जाने त्यतिकै जानु, त्यतिकै जान्छ होला नि।
हिमाल त लामो हिँड्यो।
आउनु न, तल खेल्न जानुपर्छ। हिँड्नु न।
दिने ठाउँै छैन त है। राम राम, के हो यस्तो साह्रो घुइँचो छ त राम। कहाँ गिटार झरना।